नमस्कार, स्वागत छ साथीहरू सबैजनालाई IT Guru Nepal YouTube च्यानलमा र म हुँ तपाईहरुका साथी याम थापा। आज म तपाईहरुलाई आफ्नो कम्प्युटर डेस्कटप या ल्यापटपमा विन्डोज 10, विन्डोज 8.1, विन्डोज 7 का कुनै पनि भर्सनहरू कसरी लाइफ टाइम फ्री बिना सफ्टवेयर एक्टिभेट गर्न सकिन्छ भन्ने बारेमा एउटा छोटो जानकारी लिएर आएको छु। तपाई पनि बिना कुनै सफ्टवेयर विन्डोजलाई लाइफ टाइम एक्टिभेट गर्ने तरिका थाहा पाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब आजको विषयवस्तुतिर लागौँ। सबभन्दा पहिला हाम्रो विन्डोज एक्टिभेट छ कि छैन भनेर हेरौँ। त्यसका लागि डेस्कटपमा रहेको दिस पिसी आइकनमा क्लिक गरेर प्रोपर्टीमा जानुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ विन्डोज एक्टिभेट भएको छैन। यदि तपाई आफ्नो कम्प्युटर डेस्कटप या ल्यापटपमा विन्डोज 10, विन्डोज 8.1, विन्डोज 7 का कुनै पनि भर्सनहरू फ्रीमा एक्टिभेट गर्नको लागि सबभन्दा पहिला इन्टरनेट ब्राउजर खोल्नुहोला र एड्रेस बारमा bit.ly/windowstxt type गर्नुहोला र इन्टर बटन दबाउनुहोला। त्यसपछि यहाँ एउटा टेक्स्ट फाइल देख्न सक्नुहुनेछ, त्यसलाई अल सिलेक्ट गर्नुहोस्। सिलेक्ट गर्नको लागि Ctrl+A गर्नुहोस्। त्यसपछि Ctrl+C press गरेर कपी गर्नुहोस् अथवा राइट क्लिक गरेर कपी गर्नुहोस्। त्यसपछि यसलाई मिनिमाइज गर्नुहोस्। अब एउटा टेक्स्ट फाइल क्रिएट गर्नुहोस् र त्यसलाई ओपन गर्नुहोस् र अघि कपी गरेको टेक्स्ट फाइल यहाँ पेस्ट गर्नुहोस्। त्यसपछि फाइलमा जानुहोस् र सेभ होइन सेभ एजमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ एउटा नाम दिनुहोस्। उदाहरणको लागि मैले activator.cmd type गर्छु। फाइल एक्सटेन्सन CMD राख्नुहोस्, अन्यथा यसले काम गर्दैन। सेभ एज टाइपमा टेक्स्ट डकुमेन्ट नै राख्नुहोस् र इन्कोडिङमा NC हुनुपर्छ। अब फाइललाई सेभ गर्नुहोस्। यसलाई बन्द गर्नुहोस्। सेभ एज गरेको फाइल तपाईले यहाँ डेस्कटपमा देख्न सक्नुहुनेछ र यो फाइलमा राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यसले केही समय लिन सक्छ प्रोसेसिङको लागि। याद गर्नुहोस्, यो प्रोसेसको लागि जहिले पनि इन्टरनेट कनेक्सन हुनु आवश्यक छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अलाउ गर्नुहोस्। यसमा यहाँ देख्न सक्नुहुनेछ विन्डोज एक्टिभेट सक्सेसफुल्ली। अब एकपटक चेक गरौँ विन्डोज एक्टिभेट भयो कि भएन भनेर। फेरि तपाईले डेस्कटपमा रहेको दिस पिसी आइकनमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा जानुहोस् र यहाँ तपाईले देख्न सक्नुहुन्छ विन्डो एक्टिभेट भइसकेको छ। यसरी तपाईले आफ्नो विन्डोजलाई लाइफ टाइम फ्रीमा एक्टिभेट गर्न सक्नुहुनेछ। साथीहरू, यो ट्रिक एउटा काम चलाउको लागि मात्र हो। जेन्युन विन्डोज प्रोडक्ट खरिद गर्नुहोला। आशा छ यो भिडियो तपाईलाई अवश्य पनि मन पर्यो होला। यदि तपाईको लागि यो भिडियो उपयोगी भएमा पक्कै लाइक गरेर सेयर गर्नुहुनेछ। साथै यो च्यानलमा तपाई पहिलोपटक आउनुभएको छ भने सब्सक्राइब गरेर जानुहुनेछ। यदि तपाईले यो च्यानललाई पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, फेरि पनि यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर तपाईहरूमाझ अवश्य आउनेछु। आजलाई बिदा माग्न चाहन्छु। तपाईहरू दिन शुभ रहोस्। धन्यवाद।